राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको झण्डै दुई तिहाईको शक्तिशाली सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि बजेट सार्वजनिक गरिसकेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले शुक्रबार संघीय संसदको संयुक्त बैठकमा 21 खर्ब 24 अर्ब 34 करोड रुपैयाँ बराबरको बजेट सार्वजनिक गरेका हुन्। अर्थमन्त्री वाग्लेले संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गरेको बजेट केवल अङ्कहरूको जोड घटाउ मात्र नभई नेपालको परम्परागत शासकीय र आर्थिक ढर्रालाई पूर्णत परिवर्तन गर्ने आधारको रूपमा प्रस्तुत गरिएको सरकारको दावी छ। अर्थमन्त्री वाग्लेले आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरेको बजेटले सतहमा हेर्दा आम नागरिक र निजी क्षेत्रलाई निकै उत्साहित बनाएको छ। व्यक्तिगत आयकर छुटको सीमालाई 10 लाख रुपैयाँ पुर्याउनु, 360 वस्तुको अन्तशुल्क खारेज गर्नु र कर्मचारीको पारिश्रमिकमा 21% बढोत्तरी हुनु बजेटका निकै आकर्षक पक्ष हुन्। तर यी लोभलाग्दा घोषणाका बीच बजेट कार्यान्वयनको धरातल निकै चुनौतीपूर्ण रहेको भन्दै अर्थविदहरूले संशय व्यक्त गरेका छन्। बजेटको सबैभन्दा ठूलो चुनौती राजस्व सङ्कलन लक्ष्यमा देखिएको छ। सरकारले आगामी वर्ष 14 खर्ब 5 अर्ब 31 करोड रुपैयाँ राजस्व उठाउने लक्ष्य राखेको छ, जुन अघिल्लो वर्षको लक्ष्य 13 खर्ब 15 अर्बको तुलनामा बढी हो। एकातिर 360 वस्तुको अन्तशुल्क खारेज गर्ने र 273 कच्चा पदार्थको भन्सार महसुल घटाउने, अर्कोतिर झण्डै 14 खर्ब राजस्व उठाउने लक्ष्य राख्नु आफैमा विरोधाभासपूर्ण देखिन्छ। बजारमा माग घटेको र आर्थिक गतिविधि सुस्त रहेको वर्तमान अवस्थामा लक्ष्य भेट्न असम्भव प्राय रहेको तर्क हुन थालेको छ। प्रशासनिक संरचनामा गरिएको बदलाव अर्को जटिल पाटो हो। 22वटा मन्त्रालयलाई 18मा झार्ने र 31वटा अनावश्यक सरकारी निकाय खारेज गर्ने घोषणा साहसिक देखिए पनि कार्यान्वयनमा कर्मचारी तन्त्र र राजनीतिक स्वार्थ बाधक बन्ने जोखिम छ। संरचना खारेज गर्दा दरबन्दी कटौतीमा पर्ने कर्मचारीको व्यवस्थापन र सम्भावित आन्दोलनले बजेटको गति रोक्न सक्ने देखिन्छ। बजेटले आगामी वर्ष 7% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखेको छ, जबकि गत वर्ष यो लक्ष्य 6% मात्र थियो। 7% उच्च वृद्धि हासिल गर्न पुँजीगत खर्चमा आमूल सुधार हुनुपर्नेमा 4 खर्ब 31 अर्ब 10 करोड अर्थात् 20.3% मात्र विकास खर्च विनियोजन गरिएको छ, जुन अघिल्लो वर्षको 20.8% तुलनामा घटेको छ। न्यून पुँजीगत विनियोजन र सरकारी कर्मचारीको तलबमा हुने ठूलो खर्चले उत्पादनशील क्षेत्रमा लगानी कम हुने र यसले आर्थिक वृद्धिको लक्ष्यलाई कागजमा मात्र सीमित तुल्याउने अर्थविद डाक्टर चन्द्रमणि अधिकारीको तर्क छ।
र त्यो परिष्कृत ढङ्गले ल्याएको छैन। अर्को कुरा, हिजोका कुराहरू पनि राखिएको छ, राख्नु नै पर्छ, त्यसलाई निरन्तरता दिनु पनि पर्नेछ। तर यसले यो बजेटमा एउटा कुरा के देखिन्छ भन्दा अब सुधारका कुराहरू, सुशासनका कुराहरू, स्रोतलाई प्रभावकारिता बढाउने कुराहरू, स्रोतको हिनामिना रोक्ने कुराहरू, मितव्ययिताका कुराहरू गरेको छ यो बजेटले। तर यो बजेटले को वास्तविक उद्देश्य के हो भन्ने कुरा बजेटको उद्देश्य कहीँ पनि उल्लेख छैन।
यता सरकारले स्वास्थ्य र शिक्षामा लगाएको करको मेडिकल व्यवसायी दुर्गा प्रसाईले पनि कडा आलोचना गरेका छन्। उनले बजेट गरिबका लागि नभई निजी क्षेत्रलाई धाराशायी बनाउने र धनी वर्गप्रति लक्षित रहेको दावी गरेका छन्। स्वास्थ्य र शिक्षा क्षेत्रमा लगाएको भ्याट अपराध भएको प्रसाईको तर्क छ। आगामी आर्थिक वर्षका लागि आएको बजेट स्रोत जुटाउने सवालमा पनि दबावमा देखिन्छ। कुल खर्चको ठूलो हिस्सा बेहोर्न आन्तरिक ऋण र वैदेशिक ऋणमा निर्भर हुनुपर्ने अर्को जोखिमपूर्ण पाटो हो। यति ठूलो परिणाममा आन्तरिक ऋण उठाउँदा बजारमा तरलता अभाव भई निजी क्षेत्रले कर्जा नपाउने र ब्याजदर बढ्ने सम्भावना रहन्छ। यी विविध कारणले गर्दा बजेट लोकप्रिय देखिए पनि यसको कार्यान्वयन पक्ष निकै कष्टकर हुने अर्थविद गोविन्दराज पोखरेलको दावी छ।
चाहिँ करिब अहिलेको गभर्मेन्टले करिब 22% ऋण थप्छ, हैन, 22% ऋण थप्छ। त्यसकारणले हामीले ऋण लिएर विकास गर्ने जुन प्रक्रिया अपनायौँ, यदि त्यो ऋण चाहिँ ट्रान्समिसन लाइनमा अथवा हाइड्रो पावरमा अब हाम्रो उत्पादनशील क्षेत्रमा लगायो भने त केही असर पर्दैन, तर यसले भोलि हामीलाई वित्तीय समस्या चाहिँ चक्रमा चाहिँ फसाउन सक्छ, ऋण लिएर ऋण तिर्ने समस्यामा फसाउन सक्छ। त्यस कारणले अब लिएको ऋण सरकारले होस पुऱ्याएर यसमा गर्नुपर्छ, किनभने चालु खर्च त घटाएको छैन सरकारले।
साथै नेपाल टेलिकम जस्तो संस्थाको 34% सेयर बिक्री गरेर सूचना प्रविधिमा लगानी गर्ने घोषणाले सरकारी सम्पत्ति बिक्री गरी खर्च धान्न खोजेको हो कि भनेर आलोचना समेत हुन थालेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।